नमस्कार दर्शकवृन्द, तपाईहरुलाई एसए न्युजमा स्वागत छ। दर्शकवृन्द, आज 2081 साल माघ महिनाको 24 गते सतलोक आश्रम धनुषा नेपालमा भइरहेको भव्य भण्डारा, विशाल भण्डारा र 3 दिनको महासमागमको पहिलो दिन। आज हामी तपाईहरुलाई आजको दिनबाट सुरुवात हुने यो दिव्य भण्डारा मा के कस्ता कार्यक्रमहरू भइरहेका छन् त हामी देखाउन गइरहेका छौँ। हामी अहिले तपाईहरुलाई यो पार्किङ स्थलबाटै सुरुवात गर्नेछौँ, किनकि आज यो पार्किङबाटै तपाईँ थाहा पाउनुहुनेछ कि यहाँ कति श्रद्धालुहरू यस आश्रममा आउनुभएको छ। हामी यहीँबाट अनुमान लगाउन सक्छौँ र उहाँहरू यहाँ किन आउनुहुन्छ, के का लागि आउनुहुन्छ, उहाँको प्रतिक्रिया पनि हामी हजुरहरूलाई दिनेछौँ। हाम्रो साथमा जोडिराख्नुहोला। धन्यवाद। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले भर्खरै गाडी आएर उहाँका श्रद्धालुहरू चाहिँ गाडीबाट उत्रिराख्नु भएको छ। कहाँबाट आउनुभयो हामी उहाँहरूबाट जानकारी लिनेछौँ। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
हम लोग बिहार से है,
बिहार से आए आप?
मधुबनी जिला से हैं।
वहाँ से यहाँ तक कितना किलोमीटर है?
60 किलोमीटर का ही लपेट लेकर चलिए।
जैसे यहाँ वहाँ से इतना दूर से आप लोग आ रहे हैं, यहाँ क्या है?
यहाँ बहुत कुछ है, यहाँ परमात्मा का ही स्थान हमको मालूम पड़ता है।
नहीं, यहाँ क्या कार्यक्रम है?
और इसीलिए हम यहाँ कार्यक्रम यह है, गुरुदेव का जो प्रोग्राम चल रहा है भंडारे का, उसी के लिए हम लोग आते हैं और गुरुदेव का दर्शन भी हो जाते हैं, कुछ सुनने को भी मिल जाते हैं, यहाँ का वातावरण भी कुछ अच्छा ही लगता है, इसलिए हम लोग बार बार।
जैसे आप संत जी से ये जो संत प्रोग्राम चला रहे हैं अभी उससे दीक्षा लिए हैं
हाँ, दीक्षा लिए हुए हम।
यहाँ पे, और सब जितना भी आ रहे हैं सब दीक्षा लेके आ रहे हैं।
हाँ, कुछ दीक्षा लिया हुआ है, कुछ जगत का भी आता है,
हमारे गांव से बस आते हैं।
बस आते हैं। हम लोग वहाँ बुकिंग करके आ रहे हैं यहाँ पर बस लेकर।
जैसे आपको नाम बताओ।
हमारा सुजीत दास।
जैसे कि आप लोग इस समागम में आए हैं, ये समागम में आने से आप लोग को क्या फायदा मिलता है?
सन्त रामपालजी महाराज जी बताते हैं, वहाँ पे समागम है, भंडारा है, वहाँ पे हम अपने गांव से बस लेके आते हैं, वहाँ पे भंडारा है, सब यहाँ पे देखते हैं। और हम लोग भंडारा में अपना जो सन्त रामपालजी महाराज से नाम दीक्षा नहीं लिए हुए हैं वो ज्ञान समझते हैं और वो भी लेते हैं। इसीलिए हम लोग यहाँ गाँव से अपने बस लेकर ही आते हैं।
जैसे हम लोग को कभी कभी ये भी बात सुनना मिलता है कि सन्त रामपालजी महाराज के जो अनुयायी को पैसा दिए जाता है तब वहाँ से संगत लेके आते हैं, ऐसे भी हमको सुनाई में आ रहा है।
वो गलत
नहीं, ऐसे कोई बात नहीं है। सन्त रामपालजी महाराज जी तरफ से कोई पैसे नहीं दिए जाते हैं। और उसके बाद सन्त रामपालजी महाराज जी कोई भी देवी देवता को नहीं छुड़वाते हैं, क्योंकि सन्त रामपालजी महाराज का कहना है कि तीनों देवा कमल दल बसे, ब्रह्मा विष्णु महेश, प्रथम उनकी बांधना फिर सुन सतगुरु उपदेश। मतलब सबसे पहले हमें तीनों देवी जो ब्रह्मा विष्णु महेश है उसे हम लोग वंदना करते हैं, उसे हम लोग मंत्र का जो जाप देते हैं वो जाप करते हैं, और उसके बाद हम लोग भक्ति करते हैं। हम लोगों को कोई भक्ति नहीं छुड़वाते।
जैसे हमारा गांव में पंडित जी है, उन लोग से अलग ज्ञान है सन्त रामपालजी महाराज का, आपका बात ये कहना है?
जी नहीं, पंडित जो है ना वो पंडित शास्त्र को पढ़ते हैं पर करते नहीं शास्त्र के हिसाब से, और सन्त रामपालजी महाराज शास्त्र के हिसाब से करते हैं और करवाते हैं, यही फर्क है।
तो उन लोग को शास्त्र के समझ में नहीं आए, उस पंडित लोग को समझ में नहीं आता है।
नहीं, सब समझ में नहीं आया,
नहीं सर, पंडित लोगों को शास्त्र समझ में नहीं आए, बस पढ़ लिए हैं पर और उसका अर्थ जो है वो समझ में नहीं आया।
उल्टा बजाता है।
अगर समझ जाते तो एक गीता जी है उसमें लिखा है ब्रज, कृष्ण जी कहता है ब्रज, ब्रज मतलब होता है जाना, लेकिन यहाँ पे जितने पंडित है वो सब ने लिखा है आना, क्योंकि 5-6 प्रमाण दे रखे हैं सन्त रामपालजी महाराज ब्रज मतलब जाना। वहाँ पे देखो कि ब्रज का मतलब जाना, जैसे गो, गो मतलब जाना, गो मतलब आना कभी हो ही नहीं सकता है। तो वैसे ही यहाँ पे पंडित लोग ने आना बना दिया है ज़बरदस्ती। तो यही है, वेद पढ़े पर भेद न जाने, पढ़े पुराण 18, और पत्थर को पूजा करे वो भूल गए सृजनहारा। मतलब वेद पढ़ते पर समझ नहीं पाते कि वेद में लिखा क्या है, ओरिजिनल बात क्या है, ये बात यही है।
जैसे कि आप लोग इतना गांव से सब इकट्ठा होके यहाँ आते हैं,
जी।
जैसे आप लोग का कुछ काम धंधा भी होंगे वो गांव में, हाँ, छोड़ के आते हैं,
हाँ,
जी।
तो आपको लॉस तो बहुत होता होंगे।
जी, परमात्मा कहते हैं कि जब परमात्मा के कार्य में हम जाते हैं ना, अगर वहाँ पे जो लॉस होंगे तो फिर परमात्मा क्या चीज़ हुआ।
कोई लॉस नहीं है इसमें।
परमात्मा के कार्य में अगर जाइएगा तो आपको पता नहीं चलेगा कहाँ से बेनिफिट डबल हो जाए, वो पता नहीं चलता। जैसे परमात्मा कहता है कि चिरी चोंच भर ले गए नदी न घटिया नीर, और दान दिए धन घटे नहीं कह गए साहेब कबीर। मतलब परमात्मा के दान करने से या परमात्मा के कोई भी कार्य को करने से आपको कोई नुकसान नहीं हो सकता, आपको बढ़ोतरी होगा।
सन्त रामपालजी महाराज जी परमात्मा है या और कोई परमात्मा है, इसके बारे में हमको कुछ बताइए ना।
अभी सन्त रामपालजी महाराज जी वैसे गुरु जी है, लेकिन परमात्मा के रोल लिए हुए हैं। वो सन्त रामपालजी महाराज जी खुद कबीर देवता है। वो सन्त रामपालजी महाराज के चोले में आए हुए हैं कबीर परमात्मा, और जो भगत जान गए हैं वो उनको परमात्मा मानता है, जो नहीं जाने वो तो कहते हैं कि एक रामपाल आम इंसान है। एक रामपाल जी आम इंसान होते हैं ना रामपाल जी।
जैसे कि हमको सुनने में आता है कि अगर तुम्हारा भगवान सन्त रामपाल जी है तो जेल में क्यों है, ये भी बात हमको सुनने में आता है, इसके बारे में आप कुछ बताइए।
जी, जो कहते हैं ना सन्त रामपालजी महाराज जी जेल में है, उनसे एक बात पूछेगा, सन्त रामपालजी महाराज जी 2014 से जेल धाम में है।
जी हाँ।
जी, जो 2014 से जेल धाम में है तो 2014 से पहले सन्त रामपाल जी के पास एक भी आश्रम नहीं थे बरवाला के अलावा। अभी सन्त रामपालजी महाराज के पास 11 आश्रम है, बहुत बड़े बड़े। वहाँ पे 11 आश्रम में एक साल में 5 बार भंडारे किए जाते हैं, वो भी 3 दिन का पूरे विश्व निमंत्रण दिए जाते हैं। वो खर्चा कहाँ से करवाते हैं सन्त रामपालजी महाराज? वो जगह से क्या पूछ सकते हैं? आप अपने मीडिया के माध्यम से उनसे पूछिएगा कि कहाँ से आते हैं, इतना क्या कर रहे हैं। वो परमात्मा है, जेल में बैठे बैठे सारे सृष्टि को चला रहे हैं।
जैसे कि हम लोग सुनने में अभी प्रयागराज में जो महाकुंभ का मेला लगा हुआ था, वहाँ पे अफरा तफरी होके बहुत लोग की जान चली गई। हाँ, यहाँ पे भीड़, क्योंकि विश्व को आमंत्रण किया है ये आश्रम में भी, यहाँ ऐसा अफरा तफरी क्यों नहीं हो रहा है, ये हमको कुछ कारण बताओ।
यही तो
जी, यही है, सन्त रामपालजी महाराज जी बताते हैं, जो उनका ज्ञान जो है ना, एक दास भाव है, एक सेवा भाव है। यहाँ पे जो भी भगत आते हैं आप देखिएगा, एक दूसरे को कोई ज़बरदस्ती नहीं करेगा, जहाँ भी जाएगा हाथ जोड़ के बोलेगा, जो भी करेगा। यहाँ पे आप भीड़ में कभी घूमिएगा तो देखिएगा कितना भी भीड़ रहेगा, लेकिन अफरा तफरी का कोई माहौल नहीं रहेगा। सन्त रामपालजी महाराज का जो ज्ञान है ना, ज्ञान आधार से सब कार्य करते हैं और ज्ञान आधार से जो भगत है सब रहते हैं।
जितने भी ऐसे न्यूज़ जो चैनल देख के बैठे उन लोग को आप क्या संदेश देना चाहते हैं?
जी, हम यही संदेश देना चाहते हैं कि अगर आप लोग हम लोगों को देख रहे हैं तो हम लोग भी पहले आप लोग के ही तरह थे। हम लोग प्रयागराज के बारे में हम लोग भी पहले सोचते थे, लेकिन कभी गए नहीं हैं। लेकिन प्रयागराज जाने से कोई फ़ायदा है नहीं। कोई भी गंगा नहाने से अगर पाप कट जाते तो सबसे पहले पाप उन मछली को जो जीव रहते गंगा जी में उसका पाप कट जाते। वो पंडित का भरमाया हुआ है, उसमें कुछ है नहीं। जो शास्त्र में लिखे हुए उस हिसाब से आप भक्ति कीजिएगा तो पाप कटेगा। जैसे यहाँ का संत एक भी बताते हैं कि आपका कर्म भोगने से ही कटेगा, लेकिन वेद में बताते हैं कि उस कर्म को अगर शास्त्र विधि पूजा करने से, साधना करने से आपका पाप कट जाएगा। अगर वो नहीं कटेगा तो वेद गलत है, अगर कट जाएगा तो पंडित गलत है, दोनों में से तो एक गलत है। तो इस हिसाब से हम बताते हैं, जो भी हमको देख रहे हैं ऐसे न्यूज़ के माध्यम से, वो कृपया अपना वेद को खोलिए और पढ़िए। और एक ज्ञान गंगा पुस्तक है, उस ज्ञान गंगा को खोलिए, अपना मिलाइए, वो आपके गांव में आसपास में कहीं देते हुए या मिलते हुए मिल जाएंगे। आप अपना ले करके उनको समझिए और सन्त रामपालजी महाराज के से नाम दीक्षा लेकर के अपना ज्ञान कल्याण करवाइए।
ठीक है, सबके लिए धन्यवाद। आपने बहुत अमूल्य समय देके हमको बहुत बढ़िया जानकारी दी, इसके लिए धन्यवाद।
जी, सत साहेब।
दर्शक देख्न सक्नुहुन्छ यहाँ श्रद्धालुहरू चढेर आएको मोटरसाइकलको ताँती हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ चाहिँ श्रद्धालुहरू आइराख्नु भएको छ, बसबाट, जीपबाट, विभिन्न यातायातका साधनबाट चाहिँ उहाँहरू यस क्षेत्रमा आइराख्नु भएको छ। र यहाँ सयौँको सङ्ख्यामा बस पनि हामी देख्न सक्छौँ। यो बस पार्कभित्र देख्न सक्नुहुन्छ कि यहाँ सयौँ बसहरू छन् र त्यो आउने जाने क्रम, जस्तै कि यहाँ यो त अलि टाढा टाढाबाट आएका बसहरू यहाँ बसिरहेका छन् र समागमको भण्डारा खाएर जाँदाखेरि यो बस निक्लिन्छ। तर त्योभन्दा धेरै चाहिँ यहाँ बाहिरबाट आएर ओह्राल्ने अनि बस फर्केर जाने चाहिँ धेरै हामीले देखिरहेका छौँ। यो चाहिँ हामीले यो पार्किङबाट यो तपाईँलाई अपडेट गराइरहेको छौँ। दर्शकवृन्द, यतिखेर हामी आश्रमको भित्र पसिसकेका छौँ, आइसकेका छौँ। हामी तपाईँहरूलाई यहाँबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ चाहिँ कति भिड छ भन्ने कुरा तपाईँहरू अन्दाजा लाउन सक्नुहुन्छ। हामीले अघि पार्किङबाट पनि तपाईँहरूलाई यो भिडको बारेमा अलिकति अन्दाजा दिइसकेका थियौँ र यो तपाईँहरूले देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ चारैपट्टि मान्छे मान्छेको घुल्चो मात्र देख्न सकिन्छ र यही घुल्चोमा के के कार्यक्रम भइरहेको छ हामी तपाईँहरूलाई यसबारे जानकारी गराउँदै जान्छौँ। हाम्रो साथमा जोडिराख्नुहोला। दर्शकवृन्द, हामी यहाँ गेटबाट भित्र छिर्ने बित्तिकै एउटा यहाँ हामीले ब्यानर देख्छौँ जहाँ चाहिँ किम्ती सामान, मोबाइल, पर्स, विभिन्न कुराहरू जुन चाहिँ बहुमूल्य सामानहरू हुन्छ त्यो चाहिँ राख्ने ठाउँ हामी देखेका छौँ। यो चाहिँ कसरी राखिन्छ, कतिको सुरक्षा हुन्छ, यसबारे हामी यो किम्ती सामान राख्ने ठाउँमा सेवादार बस्नु भएको छ, उहाँसित केही कुरा गर्नेछौँ। हजुर नमस्कार, हजुरको परिचय पाउन।
मेरो रामविश्वास दास,
हजुर कहाँबाट हो?
म सर्लाहीबाट।
जस्तो हामीले यहाँ एउटा ब्यानर देख्यौँ किम्ती सामान राख्ने ठाउँ भनेर, यो चाहिँ सामान कस्तो कस्तो प्रकारको सामान कसरी के को लागि राखिन्छ?
यो सुरक्षाको लागि होइन, कुनै अब किम्ती सामान जस्तै मोबाइल भयो, पैसा भयो, यिनीहरू न हराओस् न यताउति जाओस् भनेर यहाँ सुरक्षितका साथ राखिन्छ।
जस्तो यहाँ सुरक्षा हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
यहाँ 100% सुरक्षा हुन्छ। उहाँलाई राखेपछि उहाँलाई पर्ची दिइन्छ र यहाँ एउटा नम्बर दिइन्छ। त्यो नम्बर त्यो जुन सामान हुन्छ त्यसमा पनि स्टिकर लगाएर राखिन्छ।
जस्तो बहुमूल्य धातुहरू पनि राखिन्छ,
धातुहरू भनेपछि अब कस्तो प्रकारको धातु होइन,
सुन चाँदीहरू हिरा मोती पनि अब जगतले त लाएर आउँछ।
त्यस्तो उहाँहरू यदि लगाएर आएको छ, जम्मा गर्न चाहनुहुन्छ भने त्यो पनि जम्मा हुन्छ।
र यो राखे बापत तपाईँहरू कति शुल्क लिनुहुन्छ, यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस्।
यो पूर्ण रूपले निःशुल्क छ, यसमा कुनै शुल्क लिइँदैन। सत साहेब,
जस्तो निःशुल्क लिएको कुराहरू त्यति भरपर्दो हुँदैन भन्छन् नि त।
यो भगवानको मार्ग हो, परमात्माको मार्ग हो, यसमा दायाँ बायाँ गरिँदैन। सत साहेब,
हस् त, हजुरले जानकारी दिनुभयो यसको लागि धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ कि गेटबाट छिर्ने बित्तिकै यहाँ पुस्तक लिएर महिलाहरू बस्नु भएको छ। उहाँहरू किन यो पुस्तक लिएर चाहिँ बस्नुभएको हामी जानकारी लिनेछौँ। हजुर नमस्कार,
सत साहेब,
हजुरको नाम भनिदिनुहोस् न पहिले, परिचय।
मेरो नाम उर्मिला दासी।
हजुर कहाँबाट आउनुभयो?
म नवलपरासीको नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 बाट आएँ।
जस्तै हामी यहाँ देखिरहेको छौँ कि हजुरहरू चाहिँ गेटमै पुस्तक लिएर बसिराख्नु भएको छ। पुस्तक लिएर के यो बस्नुको मुख्य कारण चाहिँ के हो, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हामी यो पुस्तक सेवा हाम्रो जिल्लाको यहाँ चाहिँ कबीर परमात्माको निर्माण दिवस को समागम छ। त्यसैले गर्दा हाम्रो जिल्ला जिल्लाको एउटा एउटा सेवा छ। यस्तै गरी हाम्रो चाहिँ चितवन र नवलपुरको यो पुस्तक सेवाको सेवा छ। अनि त्यसले गर्दा हाम्रो जिल्लाको यो सेवा पर्छ। यो चाहिँ प्रत्येक मानवको हातमा, प्रत्येक घर घरमा यो ज्ञानगङ्गा पुस्तकमा चाहिँ परमात्माको कबीर परमात्माको विषयमा लेखिएको छ। सन्त रामपालजी महाराज हाम्रो गुरु महाराजजीको लिखित पुस्तकमा सृष्टि रचना अनि यसमा 4 वेद, 6 शास्त्र, 18 पुराणको सारांश निकालेर यसमा पठाइएको छ। सर्टकटमा यो जसले पनि पढ्न सक्ने गरी हिन्दीमा पनि छ, नेपालीमा पनि छ। नेपालीलाई नेपाली, हिन्दीलाई हिन्दीमा भएको हुँदा सबैको घरमा एक पुस्तक जाओस् र यो ज्ञान बुझेर अनि परमात्माको भक्ति गरून् र मोक्ष प्राप्ति गरून् भन्नका लागि हामी यो पुस्तक सेवामा आएका हौँ।
जस्तो यो पुस्तक तपाईँहरू फ्री दिनुहुन्छ या शुल्क लिएर दिनुहुन्छ, के छ यसको व्यवस्था?
यसमा एसएमएस गरेर आफ्नो नाम, ठेगाना, नम्बर दिएर एसएमएस गर्नुभयो भने त्यो फ्रीमा पनि पाउनुहुन्छ। अहिले त हामी यहाँ सशुल्क हामी चाहिँ यसलाई 15 रुपियाँको एकवटा पुस्तक, यसमा अमूल्य ज्ञान छ, मूल्य 15 रुपियाँ मात्रै। केही न केही पैसा आफ्नो खोल्टीको पैसा लागेपछि त्यो पुस्तक के छ त भनेर पढुन् भन्नका लागि हामी 15 रुपियाँ शुल्क राखेर अनि दिएको छ। यो चाहिँ
जस्तो कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ यो पुस्तक तपाईँहरू दिनुहुन्छ? जस्तो कि यहाँ आउने त हर कोही आउनुहुन्छ र यहाँ जति पनि आउनुहुन्छ उहाँहरूलाई सबैलाई पुस्तक दिन थाल्नुभयो भने तपाईँहरूसँग पुस्तक पनि सर्टेज होला। कस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ पुस्तक दिनुहुन्छ?
होइन, हामी यहाँ आएर घर जाँदाखेरिमा सबैको हातमा दुई पुस्तक दिएर लिएर जाने हाम्रो गुरुजीको आदेश छ। त्यो आदेश अनुसार हामी दुई मात्रै यो पोलिथिनमा लिएका छौँ। यो दुई पुस्तक लिएर जानुहोस् घरमा लगेर, अनि अरूलाई आफ्नो ओडसी पडोसी छिमेकी सबै आएको छैन। यी म चाहिँ धनुषा आश्रममा गएको थिएँ र यो पुस्तक ल्याएको थिएँ भनेर पडोसीलाई पनि दिनुहोस् भन्नको लागि हामी 30 रुपियाँ लिएर यो दुई पुस्तक दिने गर्छौँ।
हस् त, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
सत साहेब, जय हो बन्दी छोड्की।
दर्शकबिन, हामी यहाँ हलुवा बाँडेको देखिरहेका छौँ। यो हलुवा किन बाँडिन्छ र यसको मुख्य उद्देश्य के हो? यहाँ चाहिँ केही सेवादार हुनुहुन्छ, उहाँसित हामी सोध्नेछौँ र हामी यसको बारेमा उहाँबाट जवाब लिनेछौँ। नमस्कार हजुर,
नमस्कार सत साहेब,
हजुरको पहिले त परिचय पाउन।
म श्रीकान्त कुशवाहा हो। मेरो घर चाहिँ मोरङ बेतौना भन्ने ठाउँ छ, त्यहाँ हो हजुर।
जस्तो हामी देखिरहेका छौँ कि हजुरले हलुवा यो चाहिँ बाँडिराख्नु छ, यो बाँड्नुको मुख्य उद्देश्य के हो?
यो बाँड्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो सन्त रामपालजी महाराज हाम्रो गुरुजी हुनुहुन्छ, उहाँको आश्रममा अब सन्त गरिबदासजी महाराजको बानीले मन्त्रित भएको यो प्रसाद हामी सबै भक्तजनहरूलाई या जो पनि आश्रम आउँछन् उहाँले पाउन सक्नुहुन्छ हजुर।
जस्तो उहाँ पनि, हजुर नमस्कार, हजुरले पनि यहाँ प्रसाद बाँडिरहेको छ, यो प्रसाद चाहिँ केबाट तयार गरिन्छ?
सत साहेब, यो प्रसाद चाहिँ खास गरी हाम्रो यो बिना कुनै पनि केही चिज पनि मिक्स छैन यसमा, एकदम शुद्ध देशी घी र तपाईँको अरू यसमा जति पनि मिक्स राम्रो राम्रो मटेरियलहरू चाहिँ युज गरेको छ, जस्तो सुजीहरू हो, यो चाहिँ हाम्रो परमात्माको चाहिँ एकदम शुद्ध एकदम पवित्र एउटा चाहिँ प्रसाद छ, जुन चाहिँ हामीले चाहिँ सबैजनालाई चाहिँ वितरण गरिरहेका छौँ। यहाँ जति पनि आउनुभएको श्रद्धालुहरूलाई उहाँहरू सबैजनालाई चाहिँ हामीले वितरण गरेका छौँ।
जस्तो कि हजुर पनि प्रसाद यहाँ कार्ड लाउनु भएको छ हलुवा प्रसाद सेवादार भनेर, जस्तो यो खानाले चाहिँ हामीलाई के फाइदा हुन्छ र के हानि हुन्छ यसको बारेमा पनि जानकारी गराइदिनु।
हजुर हजुर हजुर। यो चाहिँ तपाईँको चाहिँ प्रसाद हामी चाहिँ लिँदाखेरि चाहिँ हामीले खाँदाखेरि चाहिँ हाम्रो चाहिँ युगौँ युगदेखिको हाम्रो चाहिँ पापहरू छ, त्यो पाप चाहिँ यसले सङ्कट मोचन गर्ने काम गर्छ क्या। पापहरू चाहिँ काटेर चाहिँ एउटा जीवनमा एउटा सुखको प्राप्ति गर्छ। पाप काटिसकेर त्यसै पनि पुण्य बढ्ने भयो। यो खाँदाखेरि हामीले पुण्य बढ्ने र साथसाथै हाम्रो जीवन परिवर्तन गर्ने काम गर्छ यसले चाहिँ।
जस्तो यो चाहिँ यहाँ आउने कसले खान मिल्छ?
यहाँ आउने सबैले यो जगत भगत सबैले यो चाहिँ लिने हो।
जस्तो तपाईँले भन्नुभयो कि यो शुद्ध देशी घिबाट चाहिँ बनाइएको परिकार हो होइन, यो चाहिँ प्रसादको रूपमा यहाँ वितरण गरिन्छ र यस्तो प्रसाद खाएर सबैको पाप नाश हुन्छ भन्नुभएको छ। यसको भनौँ जुन प्रमाण चाहिँ कहाँ पाइन्छ त?
यो चाहिँ तपाईँले सम्पूर्ण हाम्रो पवित्र ग्रन्थहरू वेद गीतामा तपाईँलाई चाहिँ वेद गीता पुराणहरूमा चाहिँ उल्लेख छ। तद्वय सन्तबाट चाहिँ यो चाहिँ गरिएको जुन यज्ञ छ, यो हवन यज्ञको प्रसाद खाँदाखेरि चाहिँ हामीलाई चाहिँ पापहरू गर्छ। एउटा बाणी छ कबीर साहेबको, सन्त मिलनको चलिए तजमाया अभिमान, जो जो कदे जो दो कदम आगे राखे सो सो यक्षमान भन्नुहुन्छ परमात्माले। यो समागममा आउँदाखेरि जति हामीले घरबाट यहाँसम्म हिँड्यौँ त्यो हिँड्दाको पाइलामा पनि तपाईँको एक यज्ञ समान छ। त्यसरी यहाँ आएको यस्तो पवित्र ठाउँमा आउनु भएको छ। यो पवित्र ठाउँमा आइसकेपछि यहाँबाट तपाईँले प्रसाद ग्रहण गर्नुभयो भने चाहिँ हाम्रो चाहिँ तपाईँको आत्मा कल्याण हुन्छ, साथसाथै हाम्रो चाहिँ युगौँ युगौँ पापहरू पनि नाश हुने गर्छ।
हस् त, जानकारी दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, सत साहेब। जित्नै ल्याउनु भने।
भाइ नमस्कार,
नमस्कार अङ्कल।
भाइको नाम के हो?
बिक्की मण्डल, बन्दीपुर।
हजुर कहाँबाट आउनुभयो? मन्दिपुर। हजुर पनि यो गुरुजीसँग दीक्षा लिनुभएको छ?
छैन,
छैन? र हजुर यहाँ कोसित आउनुभयो?
दिदीसँग।
दिदीसँग। के दिदीले चाहिँ दीक्षा लिएको छ?
हो,
र यहाँ आएर हजुरलाई कस्तो लाग्छ?
राम्रो, निकै राम्रो।
यहाँको भण्डारा खानुभयो?
भण्डारा कस्तो थियो?
ठिकै नि।
राम्रो थियो कि फेरि फेरि आउन मन लागेको छ कि एकपल्टचोटि आएपछि वाक्क भइएको छ?
होइन, आउन मन लाग्छ।
नमस्कार सर, हजुरको नाम?
नमस्ते, मेरो नाम जहरसिंह दास।
हजुर कहाँबाट आउनुभयो?
म झापा हल्दीबारी गाउँपालिका वार्ड नम्बर 2बाट।
हामीलाई बताउनुहोस् कि मानव जीवनको मुख्य उद्देश्य चाहिँ के हो?
मानव जीवनको मुख्य उद्देश्य हाम्रो सद्गुरु रामपालजी महाराजज्यू भन्नुहुन्छ, मानव जीवन मुख्य उद्देश्य सद्भक्ति गरेर सतलोक निवास जानको लागि हो र पूर्ण मुक्तिको लागि हो।
जस्तो मानव जीवन चाहिँ भक्ति गरेर सतलोक जानको लागि हो, सतलोक भनेको चाहिँ के हो?
सतलोक भनेको जहाँ कि यस्तो धाम हो जहाँ कि मनुष्य 84 लाख योनिबाट पूर्ण मुक्ति भएर र सतलोक गएपछि फेरि फेरि फर्केर यो 84 लाख योनिमा जन्मिनु मर्नु पर्दैन भनेर।
जस्तो 84 लाख योनि हुन्छ भनेर कहाँ प्रमाण छ?
84 लाख योनि भनेर चाहिँ हाम्रो श्रीमद् भागवत गीता, 4 वेद, 18 पुराण, 6 शास्त्रमा प्रमाणित छ। हाम्रो सद्गुरु रामपालजी महाराजज्यूले भन्नुहुन्छ।
हस् त, हजुरले जानकारी दिनुभयो, धन्यवाद।
सत साहेब।
नमस्कार सर, हजुर कहाँबाट आउनुभयो?
नमस्कार सर, म जलजलेबाट, उदयपुर जिल्ला जलजलेबाट।
उदयपुर जेलबाट। यहाँ भण्डारा खान आउनुभयो?
हो, यो सच्चा गुरुको दर्शन गर्न र भण्डारा खान आएको।
कस्तो लाग्यो त यहाँको भण्डारा?
यहाँ एकदमै राम्रो छन्, धेरै विशाल ठाउँ छन्, धेरै सबै सुविधाहरू छन्। उहाँको कृपाले सबै जति मान्छे आएको गएको सबैलाई भण्डारा खाना र उतो केही प्रतिबन्ध छैन, खाना मजाले मिल्छ, सबै सफा सुग्घर छन्।
जस्तो तपाईँ जानुहुन्छ अरू मन्दिर मस्जिद दरगाह जहाँ पनि जानुहुन्छ त्यहाँ पनि यस्तै भिड लागेको हुन्छ।
भिड त हुन्छ हजुर सर, तर यस्तो चाहिँ भण्डाराहरू सुविधाहरू हुँदैन, यस्तो सफा सुग्घर हुँदैनन्। मन्दिरहरूमा हुन्छ, अलिअलि प्रसाद हुन्छ, तर यहाँ जो भक्तहरू आए पनि खानालाई प्रशस्त पाइन्छन्।
जस्तै सन्त रामपालजी महाराजको ज्ञानको बारेमा हजुरलाई केही थाहा छ?
हजुर सर, म नयाँ नै छु, त्यसको बारेमा ज्ञान लिँदैछु भर्खरै।
यहाँको व्यवस्थाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो, एकदमै राम्रो छन् व्यवस्था, हर चाहिँ पार्किङदेखि लिएर मान्छे आउने जाने सबै व्यवस्था राम्रो छन्।
यहाँ त्यस्तो जुन अहिले कुम्भ मेलामा जुन एउटा भागदौड भएर चाहिँ धेरै मान्छेको मृत्यु भएको छ होइन, त्यस्तो स्थिति यहाँ मान्छे धेरै भए पनि यहाँ त्यस्तो स्थिति देख्नुहुन्न।
छैन त यहाँ त त्यस्तो स्थिति केही देखाइ परेको छैन, सबै व्यवस्था छ, सिस्टममा छन् यहाँ होइन। त्यहाँ चाहिँ सिस्टमै छैन। कुम्मेला भर्खरै कुम्मेला गएर पनि आएको, तर धेरैले त्यालङ्ग पार्किङ जाम भएर अनि मान्छेहरू हराउने सम्भावना धेरै छन् त्यहाँ कुम्मेलामा।
जस्तो यहाँ सन्त रामपालजी महाराजको भगतहरू हुनुहुन्छ नि, जो अनुयायी हुनुहुन्छ, उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्छ यहाँ आउने जुन भण्डारामा जुन भण्डारा गर्न आउने व्यक्तिहरूमाथि?
यहाँ चाहिँ सबै पाहुनालाई व्यवहार गरे जस्तै, ज्वाइँलाई गरे जस्तै सबै राम्रो गरिरहेछन्, राम्रो सेवा व्यवस्था गरेछन्, सबैले राम्रो बोल्ने, नरम बोल्ने, मिठो बोल्ने र राम्रो व्यवस्था गरेछन्।
हस् त, जानकारी दिनुभयो हजुरलाई धन्यवाद।
ओके, धन्यवाद सर। हजुर।
दर्शकवृन्द, हामी यहाँ सानो बच्चाहरू पनि देख्छौँ, सानो नानीहरू पनि देख्छौँ। यो नानीहरू यो समागममा आएर के सिक्नुहुन्छ, उहाँहरूलाई के ज्ञान हुन्छ भन्ने कुरा हामी जानकारी लिन गइरहेछौँ। नमस्ते बहिनी, हजुर तिम्रो नाम भनिदेऊ न।
सत साहेब। मेरो नाम चेतना दासी,
हजुर कहाँबाट आउनुभयो?
म महेन्द्रनगर धनुषाबाट।
जस्तो भक्ति गर्दाले के फाइदा हुन्छ, भक्ति गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
भक्ति गर्नेको मुख्य उद्देश्य यो हो कि भक्ति गरेपछि मोक्ष पाइन्छ, भक्ति गरेपछि सतलोक जान पाइन्छ। अनि भक्ति गरेर यहाँ मनुष्य के भन्छ, मृत्युको कुनै ठेगान हुँदैन। यदि चाहेपछि अहिले पनि मृत्यु हुन सक्छ। त्यसैले भक्ति गरेपछि सिर्फ सन्त रामपालजी महाराजले त बुढापामा भक्ति गरेर मात्र मोक्ष हुँदैन, मृत्युको कुनै ठेगानै हुँदैन भने यो काललोकमा भक्ति त गर्नै पर्छ, भक्ति गरेर नै मोक्ष हुन पाइन्छ।
के बच्चा सानैबाट भक्ति गर्नुपर्छ भनेर बताउनुहुन्छ गुरुजीले?
गुरुजीले बताउनुहुन्छ सानैबाट भक्ति गरेपछि मोक्ष हुन सकिन्छ।
अनि तिमी भक्ति गर्छौ त?
गर्छु।
तिमी भक्ति चाहिँ कसरी गर्छौ त? अनि
भक्ति चाहिँ सन्त रामपालजी महाराजले बिहान उठेर जोत जलाउने, जोत जलाएपछि नीति नियम सुन्ने, असुनीको नलाउने अनि आरती सुन्ने, माला जप्ने भनेर सन्त रामपालजी महाराजले हामीलाई भक्ति बताउनुहुन्छ।
तिमीलाई कुनै गीताको ज्ञानको, गीताको कुनै श्लोक याद छ?
सन्त रामपालजी महाराजले गीता अध्याय 9 श्लोक 25 मा भन्नुभएको छ कि पितरलाई पुज्नेवाला पितर प्राप्त हुन्छ, अनि भूतलाई पुज्नेवाला भूत प्राप्त हुन्छ, अनि मलाई पुज्नेवाला मलाई प्राप्त हुन्छ। यसको मतलब अर्थात् यो भयो कि कसैले मलाई पुज्छ भने मलाई प्राप्त हुन्छ, अनि देवतालाई पुज्नेवाला देवतालाई प्राप्त हुन्छ।
हस् त, तिमीलाई धन्यवाद।
सच्चाइ।
दर्शक पनि देख्न सक्नुहुन्छ कि सानो बच्चाहरूले पनि यति गहिरो ज्ञान गराइराख्नु भएको छ, यो चाहिँ अद्भुत छ। यहाँ चाहिँ सानो सानो बच्चाहरूले पनि गीताजीको रस भक्ति किन गर्नुपर्छ, मानव जिन्दगी किन पाएको छ भन्ने कुरा चाहिँ खुलासा सानो बच्चाहरूले पनि गरिदिन्छन्। यो चाहिँ
धन्यवाद।